जापानदेखि अर्जुन प्रसाद सापकोटाजीले अलिकति रकम मुकुन्द घिमिरेजी म हामी मार्फत पठाइदिनु भएको छ। त्यो रकम एकैछिनमा हामी हस्तान्तरण गर्छौँ। एकदमै शीत उभाएर घैला भर्ने हो, थोपा थोपा मिलेर समुद्र हुने हो। देश विदेशबाट मनकारी साथीहरूले खुल्ला दिलले सहयोग गरिरहनु पनि भएको छ, गर्नु पनि हुनेछ। अर्जुनजीलाई धन्यवाद दिन्छौँ हामी। पहिला हामी सहयोग हस्तान्तरण गरिसकेपछि बाँकी कुरा गर्नेछौँ।
भने मेरो तर्फबाट सानो कोसेली भन्नुभएको, उहाँले पनि उद्योग व्यवसाय नेपालबाट उहाँ गएर गरेर यस्तै छोराछोरी काखभरि हुर्काएकोमा अहिले मावलीपट्टिकाले ती छोराछोरी त हाम्रा पो भनेर दाबी गरेको, क्यारे केटाकेटीको माया उहाँको पनि अलिक खोसिएको अवस्था छ। अब यस्ता बच्चाहरूदेखि चाहिँ उहाँ हुरुक्क हुने उहाँको स्वभावले उहाँलाई त्यसले छोएको हुनाले त्यो कथा लेख्नका लागि खास गरी यो हाम्री चेली पुष्प अधिकारीले मातृत्व दिनुभएको सानी नानीको न्वारन भएर प्राप्तिका नाम राखिसकेको छ।
प्राप्ति, नाम पनि प्राप्ति, अहिले संसारभरि चर्चित।
यी नानीको मुख हेर्न र उहाँको यी नानीको कथा चाहिँ सिङ्गो मुलुकलाई सुनाउन यस्तोसम्म हुँदो रहेछ भन्ने सुनाउनका लागि सजिलो होस् भनेर हामी यो सानो कोसेली यो अर्जुन प्रसाद सापकोटा नाम त धेरैको भएकोले उहाँले चाहिँ आफूलाई चिनाउन संयोग पनि थप्नु भएको छ। उहाँको तर्फबाट यो 5000 रुपियाँ हामी यो नानीका नाउँमा हस्तान्तरण गर्छौँ। पुण्य दाइले
यसलाई एकचोटि गनिदिउँ पनि, रकम थोरै भए पनि। 1 2 3 4 5, 5000 छ। र यो हामी हस्तान्तरण गर्छौँ। कुनै साथीले यहाँ अलिकति थपिदिन पनि चाहेको जस्तो बुझेको छु मैले।
भइगयो।
म 500 रुपियाँ यहाँ यो सहयोगलाई।
हजुर, thank you, thank you.
यो रानीसा अनलाइन टिभीदेखि पनि 1000 रुपियाँ।
ए हजुर, अब यो 1000 रुपियाँ हाम्रो 500 रुपियाँ मनकुमार तामाङजीको तर्फबाट आयो। फेरि यो 500 कहाँ दियो भन्नु होला, यो 1000 हो, उहाँलाई 500 दिनु। हजुर,
यता हाम्रो संस्था पनि
यो रानीसा अनलाइन,
ल यो राङ्ग्रिसा टेलिभिजन उहाँको युट्युबबाट पनि आएको छ। आफ्नो नाम पनि भनिदिनु न प्लिज।
Thank you.
यो रानीसा मणि।
हजुर, ल बडो धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो पाउनु यहाँ सहारा ने फाउन्डेसनबाट पनि यहाँ अलिकति सहयोग गर्ने कुरो गर्दै हुनुहुन्छ है।
हामी हुन्छ हुन्छ हुन्छ,
सहारा फाउन्डेसनबाट चाहिँ 3500 भन्नुभयो
हजुर, बडो राम्रो खुसीको कुरो।
3500।
अगाडि जाउँ।
हामीलाई यो एउटा दुर्लभ सौभाग्यको चाँजो पाँजो मिलेको छ। ल म फेरि एकचोटि गनेर रकम कलम हस्तान्तरण गर्न चाहन्छु। यहाँ उहाँ कुन फाउन्डेसन भन्नुभयो साथी?
सहारा फाउन्डेसन।
सहारा फाउन्डेसनको तर्फबाट 3500, अनि राङ्ग्रिसाजीबाट 1000 रुपियाँ, बाबुराम तामाङजीबाट 500 रुपियाँ र मनकुमार लामाज्यूको तर्फबाट 500 गरेर, अनि अर्जुन प्रसाद सापकोटा संयोगजी जो जापानमा हुनुहुन्छ, साँच्चै भन्ने हो भने मातृत्व खोसिएको कलिली यी नानीलाई आज आमा प्राप्त भएको छ, उनकी दिदीहरू दाईहरू प्राप्त भएको छ। र यो साँच्चै एक हिसाबले ती निर्दयी आमा कहाँ होलिन् अहिले, त्यो पिता कहाँ होलान्, आफ्नो सन्तानलाई व्यवहारिसे बतासे बनाएर यसरी छोडेर गए पनि उहाँले आमाभन्दा महाआमा प्राप्त गर्नुभएको छ। जहाँबाट तपाईँले यो टेलिभिजन प्रोग्राम हेरिरहनु भएको छ युट्युबमा, मुकुन्दजी, हामी सामाजिक अभियन्ता र उहाँको तर्फबाट पनि हामी के भन्न चाहन्छौँ भने कृपया तपाईँको ममताको 10 धारा अब एक हिसाबले भन्नुपर्दा आफ्नो सन्तानप्रति बगोस्, हामी यही चाहन्छौँ। र अब धेरै भूमिका नबाँधिकन यो रकम हामी दिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10 5। यो हामीले हस्तान्तरण गरौँ यो नानुको उज्जवल भविष्यको लागि र यो सुधार गृह, यो बाल गृहको कल्याणको लागि हामीले गरेको। अब तपाईँको तर्फबाट यो आफ्नो यो केयर सेन्टरको बारेमा, आफ्नै बारेमा र बाबु नानीहरूको विषयमा र यो विशेष गरी सुरुमा हामीले यी फुल जस्ती कलिली नानी जो भेटाइयो अलिकति बताइदिनु होला।
सम्पूर्ण हाम्रा सामाजिक अभियन्ताहरू, टेलिभिजनबाट, विभिन्न टेलिभिजनबाट आउनुभएका हाम्रा पत्रकार महोदयहरू र हाम्रा यस बालगृहमा बस्दै आउनुभएका साना साना छोरीहरूलाई चाहिँ म एकदमै स्वागतै गर्न चाहेँ होइन। आज धेरै मिडियाको सामु।
यसरी अन्तर्वार्ता दिन पाउँदा पनि म एकदमै हर्षित थिएँ। किन भन्दा आफ्नो बचपनमा टिभीमा चाहिँ कसरी आइन्छ रे भनेर चाहिँ एकदमै मेरो धेरै ठुलो सोख थियो। आज यो सोख चाहिँ यही सानो नानीले चाहिँ मलाई पुरा गरिदिएको छ र नानीलाई पनि म एकदमै शुभ आशीर्वाद दिन चाहन्छु। र मैले यो बच्चा चाहिँ कस्तो भने हाम्रो यो लकडाउन अवधिभरि बच्चाहरूको पढाइ एकदमै घरमा चाहिँ 24 आवर भएको कारणले गर्दा यिनीहरूलाई खेल्ने एकदमै यहाँ कन्जस्टेड ठाउँ छ र त्यहाँ चौरीमा लाने गरेको थियो। त्यो चौरीमा चाहिँ छरछिमेकले उहाँको घाँस मर्छ भनेर चाहिँ बच्चाहरूलाई कराउन थाल्नुभयो। त्यो कराउने क्रममा अब यो बच्चालाई कहाँ चाहिँ लाने त, 2 घन्टा भए पनि यसो बाहिरको हावापानी चाहिँ खुवाउनुपर्छ हामीले भनेर एक दिन मैले चौरी चाहिँ अब खोज्नु पर्यो भनेर सरकारी जग्गा चाहिँ खोज्नु पर्यो, प्राइभेट जग्गामा चाहिँ खेल्दाखेरि कराउनु हुँदो रहेछ भन्ने कुरा थाहा पाएर सरकारी जग्गा खोज्न जाने क्रममा वहाँ पर डाँडाको छेउमा चाहिँ त्यहाँ अलिकता रमणीय ठाउँ जस्तो पनि छ होइन, त्यहाँनिर चाहिँ लाने गऱ्यो। सधैँ हामीले चाहिँ 4 बजे लगेर 5-6 बजे चाहिँ यसरी ल्याउने गर्थ्यौँ। र त्यो दिन पनि पानी परिरहेको थिएन, त्यो दिन पानी नपरेको दिन चाहिँ जान्छन् नानीहरू, त्यो दिन पानी परिरहेको थिएन र नानीहरू 4 बजे गए र यिनीहरूले खेल्ने क्रममा खेल्दा खेल्दै गर्दाखेरि चाहिँ त्यहाँ बच्चाको रोको आवाज आएर ठुलो नानीलाई चाहिँ बोलाएछ। ठुलो नानी गएर कार्टुन उगारेर हेर्दा त्यहाँ बच्चा रोइरहेको होइन। र त्यसपछि मलाई फोन गरे ठुलो नानीले, उसले लाइभ गर्दै र भिडियो गर्दै र मलाई फोन पनि गरेको छ, आन्टी यहाँ त बच्चा छ, छिटो आइदिनु न, छिटो आउनु न भनेर भन्यो। त्यो भन्दाखेरि मैले न मरेको बच्चा पो हो कि भनेर उसलाई क्वेसन गरेँ, बच्चा जिउँदो छ कि मरेको छ त भन्दाखेरि बच्चा त जिउँदैछ भनेर भन्यो। अरू कोही मान्छे त्यहाँ हुनुहुन्छ भन्दाखेरि साइड साइडमा केटा मान्छेहरू हुनुहुन्छ अनि बच्चाहरू खेलिरहेछ भनेर भन्यो। त्यसपछि ल म आउँदैछु त भनेर म तुरुन्तै त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगेर मैले बच्चाहरू साह्रै चारैतिर बसिरहेका थिए, म कतिखेर आउँछु र उनीहरू वेटमा बसिरहेको थिए। र गएर बच्चालाई यसरी हेरेर मैले यसरी भनेँ, बच्चा भनेर यसरी भनेँ, बच्चा चाहिँ मुसुक्क हाँस्यो कि मलाई हेरेर होइन। र मैले बच्चालाई थपक्क उठाएर मोटामोटी 6 बजेतिर थियो, 6 बजेतिरको घटना थियो।
कति बजेको थियो तपाईँले काखमा लिँदा? हजुर,
र मैले अनि बच्चालाई फेरि यो पनि सोचेँ कि न आमाले बच्चा अपाङ्ग सपाङ्ग भएर पो छोडेको हो कि केही पीडाले पो छोडेको हो कि भनेर सबै उसको शरीर उल्टाएर हेर्दा अपाङ्ग कहीँ केही थिएन, एकदम शरीर ठिक थियो। र उसले चाहिँ पुरै सु गरेर चाहिँ लुगासुगा सबै भिजाएको थियो। र अब त्यहाँ मेरो त चेन्ज गर्ने ओर्ने केही पनि थिएन, मैले सानो लुगासुगा पोको पार्ने लुगा चाहिँ बोकेर गएको थिएँ र त्यो लुगामा पोको पारेर मैले घरमा लिएर आएँ। र त्यो साइडमा बस्ने 3जना भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यिनीहरूले भन्दै थियो, बच्चाहरूले चाहिँ यो दाईहरूले त हामीलाई हेरा हेरा गरेर हामी चाहिँ यो ठाउँमा चाहिँ आएर खेलेको भने। अरू बच्चाहरू यतातिर खेलिरहेको थिए, उनीहरूलाई पनि मैले भने नि, एकजना भाइ चाहिँ उतापट्टि बसेर हरियो खालको सर्ट लाउनु भएको थियो, मलाई फेस चाहिँ याद छैन, हरियो खालको सर्ट लाउनु भएको थियो, निहुरेर मोबाइल चलाएको कि के गरिरहनु भएको थियो। त्यसपछि हामीले कसैसँग पनि नबोलिकन, त्यहाँ वरिपरि घरहरू पनि छैन, र त्यो बच्चालाई चाहिँ मलाई कतिखेर घरमा ल्याएर चाहिँ त्यो बच्चाले मेरो हात समातेर चाहिँ मुखमा लगिरहेको थियो, उसलाई दुध खान मन लागिरहेको थियो, पेट हेर्दा भोकाएको थियो। र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने कतिखेर चाहिँ घर लगेर चाहिँ मैले यो बच्चालाई चाहिँ खानेकुराको व्यवस्था गरौँ र लुगा फेरिदिउँ र बच्चालाई चाहिँ हिक हिक बाडुली जस्तो पनि आइरहेको थियो, चिसोको कारणले बाडुली लाग्छ भन्ने मलाई भयो। र मैले त्यतिखेर कसैलाई पनि खबर गरिनँ, मलाई यति मात्रै दिमागमा थियो कि बच्चालाई कतिखेर चाहिँ घर लैजाउँ र उसलाई सफा कपडामा बेरौँ र दुध लगेर खुवाइदिउँ भन्ने त्यति मात्रै थियो। घर ल्याएर प्रहरी प्रशासन सबैलाई चाहिँ खबर गर्दै पनि गरेँ र बच्चालाई दुध खुवाउने काम पनि गरेँ।
सबैले आफ्नो नाम भनिदिउ ल।
नमस्ते, मेरो नाम प्रकृति अधिकारी हो।
आमाको नाम त भन्नुपर्छ।
म कक्षा 4मा पढ्छु।
नाम मात्रै भन न, नाम मात्रै।
नाम मात्रै, नाम मात्रै।
नमस्ते, मेरो नाम कोसेली अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो।
नमस्ते, मेरो नाम रोशनी अधिकारी हो। म कक्षा 2 मा पढ्छु। नमस्ते, मेरो नाम अनिसा अधिकारी हो। मेरो ममको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम जेनेन्द्र अधिकारी हो। म कक्षा 1 मा पढ्छु। नमस्ते, मेरो नाम स्वस्ति अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम आयुष्मान अधिकारी हो। म कक्षा 1 मा पढ्छु। नमस्ते, मेरो नाम अनिता अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। मेरो बाबाको नाम शङ्कर बस्नेत हो। नमस्ते, मेरो नाम दीपिका अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम एन्जेला अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो।
अब तिमी अन्तिम।
नमस्ते, मेरो नाम सनी अधिकारी हो। म क्लास 2 मा पढ्छु।
मेरो एउटा जिज्ञासा, सबैको बुवाको नाम चाहिँ थर चाहिँ विभिन्न छ, सबैको मम्मीको नाम एउटै पुष्पा अधिकारी र सबैको थर अधिकारी भयो, यसको बारे केही बताइदिनुहोस्।
बुवाको पनि एउटै छ।
यो नानीहरूलाई चाहिँ मैले यो थर राख्न पर्छ भन्ने भनेकै छैन होइन, हजुरहरूले सोध्नु पनि सक्नुहुन्छ होइन। र मैले
ममाले त आफ्नै थर राख्यो भने हुन्छ।
कोही जनजाति अनुहार छ, कोही
हामी चाहिँ
हामीले बिर्सी पनि हाल्छौँ।
आदिवासी, तैपनि सबै बाहुन अधिकारी। ल ठिक छ, अब मूल विषयमा जाउँ त्यसको बारेमा।
हामीले अधिकारी थरै मनपर्छ।
ठिक छ, अब तिमीहरू एकैछिन चुप लाग ल नानु बाबुहरू।
अनि अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, र कतिजनाले चाहिँ पैसा कमाउने उद्देश्य पनि भनिरहनु भएको छ, कृपया हजुरहरूले यो चाहिँ एकदमै गलत सोचिरहनु भएको छ होइन। र म यति मात्रै भन्न चाहन्छु, हजुरहरूसँग टाइम छ भने 2 घन्टा मात्रै मिडिया नलिकन आएर मसँग बसिदिनु होला र यो बच्चाहरूको जिम्मेवारी म सबै दिन्छु। यस्तो भन्नुहुन्छ भने उहाँहरू चाहिँ टाउको समातेर चाहिँ बाहिर निस्किनुहुन्छ। त्यो मुखले जति जे बोल्नु भएको छ र गर्नलाई बोल्नलाई सजिलो छ, गर्नलाई अति नै गाह्रो छ। त्यो कारणले मैले सहयोग गर्नै पर्छ पनि भन्ने छैन होइन। मलाई आशीर्वाद नै, बच्चाको लागि आशीर्वाद नै एकदमै ठुलो डोनेसन हो। त्यो कारणले हजुर हजुर।
उनीहरू सबै अनाथ बालबालिका नै हुन्। हजुर,
र यसरी आमा बुवा नभएको बच्चालाई चाहिँ सक्षम बनाउने उद्देश्यले एक्लै महिला भएर चाहिँ यसरी म अगाडि बढिरहेको छु भनेपछि मलाई सबैले साथ सपोर्ट दिनपर्ने, हौसला दिनपर्नेमा अझ मलाई डिमोसन चाहिँ गर्दै हुनुहुन्छ भने सायद मलाई लाग्दैन यो राम्रो काम गरिरहनु भएको छ भनेर।
आफ्नो थरै दिनुभयो।
हजुरहरूले 100जनाले 95, 100जनामा 95जनाले राम्रो कमेन्ट गर्नुहुन्छ भने 2जनाको 5जनाको कमेन्टले चाहिँ मलाई एकदमै डिमोसन गरिरहेको हुन्छ। र हजुरहरूलाई चाहिँ म एकदमै अनुरोधका साथ भन्दैछु, मलाई हजुरहरूले एकदमै हौसला दिने काम गरिदिनु होला। एउटा आमा मात्रै हुनुहुन्थ्यो, 9 महिना पेटमा बच्चा बोक्नलाई अति नै गाह्रो कष्ट छ र यो कष्ट जीवन बिताएर पनि यसरी बाहिर लगेर राख्नुहुन्छ भने उहाँ एकदमै पक्कै ठुलै कुनै पीडामा हुनुहुन्थ्यो होला। र उहाँलाई अझ पनि मैले गलत गरेको हो र म फेरि आफ्नो बच्चालाई चाहिँ म रिसिभ गर्छु भन्न चाहनुहुन्छ भने आफ्नो डकुमेन्टहरू लिएर सबै टेस्ट गरेर लिएर आएर चाहिँ लान सक्नुहुन्छ। र मैले दिँदाखेरि पनि म त्यत्तिकै दिँदिनँ होइन, दुई चारवटा मिडिया राखेर प्रमाण राखेर पुलिस प्रशासन
केही प्रमाणहरू पुगेन।
यसमा त डिएनए टेस्ट पनि गर्नु पर्ला,
राखेर चाहिँ मैले चाहिँ हजुर हजुर सबै टेस्टहरू गरेको पेपर लिएर आउनुहुन्छ भने मैले दिने।
अब तपाईँसँग चाहिँ अब धेरैजना अब बच्चाहरू हुनुहुन्छ है, अब त्यतिकै पनि अहिले अवस्था गाह्रै छ चल्नलाई, यो आर्थिक अवस्थाहरूको कुरा नि हुन्छ नि त, महँगी उस्तै छ, यो चाहिँ कसरी तपाईँहरू चाहिँ म्यानेज गरेर राख्नु भएको छ नि योभन्दा अगाडि पनि?
हजुर। हुन त मान्छेको शरीरले जहिले पनि सुख खोज्छ होइन, र परेपछि अब जस्तो पर्छ, कहिलेकाहीँ दाल भातमा रमायौँ, कहिलेकाहीँ फ्राई राइसमा रमायौँ, कहिलेकाहीँ जाउलोमा रमायौँ, त्यसै गरेर चाहिँ चलिरहेछ। र सुखी जिन्दगी कहिले पनि हामीले बिताएको छैन होइन। र आज धेरै डोनेसन आयो र टन्न खाने अनि भोलि फेरि भोको बस्ने त्यो कहिले पनि छैन। र सहयोगी मनहरूले चाहिँ एकदमै देश विदेशबाट चाहिँ माया गरिदिइरहनु भएको छ, आफ्नो छोराछोरीको बर्थडेमा सम्झिदिनु भएको छ, यो बच्चाहरूलाई एक दिन भए पनि खुसी दिन्छु भन्नुभएको छ, आमा बुवाको तिथिमा सम्झिदिनु भएको छ, चाडपर्वमा सम्झिदिनु भएको छ। त्यसले पनि मलाई धेरै नै सपोर्ट मिलिरहेको छ र सधैँभरि मलाई यसरी नै माया हौसला साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र मैले यस्तो काखमा लिएर बसेको सानो नानीलाई चाहिँ एकदम प्राप्तिका
नाम चाहिँ प्राप्ति तपाईँले जुराइदिनु भयो, प्राप्तिका भन्नाले
छोरी प्राप्तिका आमा मातृका
हजुर।
तपाईँहरूले ल्याएर नौरानी गर्नुभयो कि यहीँ ल्याएर हो?
मिलेछ,
न्वारन पर्सि
ए पर्सि हुँदैछ।
आइतबार छ र यो नानीको भात खुवाई पास्ने कार्यक्रम चाहिँ मङ्सिर 18 गते मेरो जन्मदिन हो। जन्मदिनको दिनको लागि चाहिँ मैले अहिलेदेखि नै तय राखेको छु र यही मिडिया मार्फत जो नजिक हुनुहुन्छ होइन र सबैजना चाहिँ आएर यो नानीलाई अरू केही नभए पनि मैले डोनेसन गर्न आउनु भन्न खोजेको होइन, यसो टिका लगाएर आशीर्वाद दिन हुन चाहिँ म सबैलाई अनुरोध गर्दछु।
हामीलाई सम्झिनु होला।
मैले व्यक्ति पछि बोलाएर सम्भव छैन, यही मिडिया मार्फत चाहिँ सबैलाई चाहिँ मैले निमन्त्रणा।
यो मिडियामा वाउ क्युट भन्ने नानीहरू उनीहरू नि हो सबै।
अब तपाईँले यो सम्मानीय काम सराहनीय काम त गर्नुभएको छ, तर कहीँ कतै केही प्रश्नवाचक चिन्हहरू पनि खडा भएको छ नि त।
हजुर हजुर
तपाईँले चाहिँ अब यो अब आफ्नो लोकप्रियताको लागि यस्तो काम गर्नुभएको जस्तो भन्ने छ नि त,
त्यो त अघि आइसक्यो नि।
हजुर।
के भन्नुहुन्छ उहाँहरूले?
तर आफ्नो आफ्नो सोचाइमा भर पर्छ। सबैजनाले त्यो भनिरहनु भएको छैन, 100जनामा मैले भने नि 2जनाले भन्नुभएको छ, उहाँ आफ्नो सोचाइमा भर पर्छ र उहाँले अब म उहाँलाई त म केही भन्न सक्दिनँ होइन।
उहाँले त्यसको बारेमा भनिसक्नुभयो, नेगेटिभ टिक्का टिप्पणी गर्ने पनि छन्, तर यो मेरो पवित्र मातृसेवा हो, यसमा कसैले आशंका नगरौँ, मेरो हृदय मातृवात्सल्यताले भरपुर छ भन्नुभयो। यही होइन मुकुन्दजी?
यो नानीलाई मात्रै होइन, पछाडि ब्याक साइडमा बसेको नानीहरूलाई पनि कोही गार्जेन, म यसको गार्जेन हो भनेर आउनुहुन्छ भने म रोकछेक गर्ने छैन। उहाँहरूको खुसीको लागि मैले होइन हो भनेर चाहिँ एउटा प्रमाणित हुनु पर्यो र सबैले प्रमाणित गरिदिनुहुन्छ भने म दिन तयारी छु।
अन्त्यमा मुकुन्दजी।
त्यो होइन, सुरुमा चाहिँ त्यो भिडियो देख्दा चाहिँ तपाईँहरू कुन चाहिँले चाहिँ भन्नुभएको थियो नि त, हामी मम्मी लगौँ भन्ने को नानी तपाईँहरू चाहिँ हो?
यो ठुलो ठुलो नानीहरू त्यो।
हो हो हो, अब त्यो भइसक्यो।
ए ल,
मुकुन्दजी,
म्याडम होइन, म एकै तपाईँले अघि जति पनि यो भूमिका बाँधेर कुरा गर्नुभयो नि, एक दुईवटा क्वेसन के मैले हजुरलाई सोध्न चाहेको मात्र के भने आम जिज्ञासा पनि हो यो।
हजुर हजुर हजुर
तपाईँले त्यहाँ दुई तिनजना माथि अलिकति शङ्का जस्तो भन्दा पनि त्यहाँ थिए तर मैले चिनेन भन्नुभयो।
हजुर।
बच्चीलाई भेट्न बित्तिकै घरमा ल्याउनुभन्दा अगाडि प्रहरीलाई किन खबर गर्नु भएन भन्ने प्रश्न पनि आइराख्न सक्छ होइन।
होइन, हजुर हजुर
यदि क्विकली त्यो भएको भए सायद त्यहाँ केरकार हुन्थ्यो होला, ती दुई तिनजना मध्ये पनि केही केरकार भएर बा पत्ता लाग्थ्यो कि होइन, त्यो केस किन हुन सकेन भन्ने कुरा।
हजुर हजुर, होइन, मैले त्यो भन्दैछु है। केटा यिनीहरूले चाहिँ अगाडिदेखि नै मलाई के भनिरहेको थियो, फोन गर्ने बेलामै भन्दै थियो, आन्टी हामीलाई त कस्तो डर लागेछ, यहाँ त गाँजा खाने केटाहरू बसिरहेछ, हामीलाई त हेरा हेरै छ, त्यो कारणले हामी यो एरियामा नबसेर हामी चाहिँ त्यो एरियामा चाहिँ गएको भनेर भन्दैछ।
हजुर।
अनि मैले के भने चुप्प लाएर बस है, त्यो केटाहरूलाई नचलाउ, भलै आएर तिमीलाई केही गर्ला होइन, अब हुन्छ नि त छुरी सुरी हान्ने, अब यत्रो बच्चा बुच्ची छ। अनि म जान पाएको छैन, बच्चाहरू कुद्दै आएर ममा ममा त्यो केटाहरूले त हामीलाई कस्तो हेरिरहेछ भने चुप लागेर त्यस्तो बोल्नु हुँदैन भनेर मैले भनेँ। र मैले त्यहाँनिर चाहिँ के सोचेँ भने मैले यो बच्चालाई चाहिँ कसरी रेस्क्यु गरौँ र घर लैजाउँ, यसलाई दुध खुवाएर पछि चाहिँ यसलाई अलिकति बाँच्ने आधार हुन्छ, न मर्ने पो हो कि न केही पो हुने हो कि भन्ने मलाई त्यो कारणले मात्रै हो। र
तर त्यहाँनिर तपाईँले अलिकति कमजोरी गर्नुभयो भन्ने फिल त भयो होला नि अहिले निश्चितले के सर्ट तपाईँले त्यति बेलै प्रहरीलाई खबर गरेको भए सायद केही त हुन्थ्यो कि भन्ने चाहिँ हो नि होइन र?
मैले भनिसकेँ अस्ति। हजुर, मैले भने
तपाईँले घर ल्याउनुभन्दा अगाडि प्रहरीलाई खबर गरेर त्यही फिल्डमा चाहिँ क्विकली प्रहरी आएको भए सायद त्यहाँ अनुसन्धान गरेर केही भेटिन्थ्यो कि भन्ने पनि।
हजुर हजुर, होइन, मैले प्रहरीसँग पनि मैले भनिसकेँ, मैले तुरुन्तको खबर गर्न अबदेखि यो यस्तो कुरा किन भन्दाखेरि त्यतिखेर मैले अब मेरो पनि फर्स्ट घटना थियो यो होइन, र मलाई त्यति धेरै आइडिया पनि नभएको कारणले अब यो जति पनि बच्चा ल्याएँ कसैले जिम्मा लाउनु भएको थियो, मैले सडकमा गएर बाटोमा गएर उठाएको थिइनँ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यति धेरै आइडिया थिएन, आइडिया
एकदम एकदम हो,
यसो भनौँ न, यो आफैमा एउटा स्तुत्य काम हुनाले
नभएको कारणले।
एकदम एकदम त्यो त शङ्कै छैन।
यसलाई हामीले धन्यवाद दिँदै अब अन्तिममा बिसौनी गर्नुपर्छ।
एकदम एकदमै। ए हस्, होइन होइन,
मुकुन्दजी
उहाँ यस्तो सोच्नुभयो होला कि अब रिसको बेलामा बेत पढिँदैन भने जस्तै
हो हो हो,
हजुर,
माया जागेको बेला चाहिँ कानुन पल्टाउनेतिर उहाँ लाग्नु भएन।
होइन, उहाँको त्यो यो पुण्य कामप्रति त हाम्रो पनि सम्मान छ,
ठिक छ,
धन्यवाद छ।
आम जिज्ञासा।
वात्सल्यले काम गरेछ र छोरी प्राप्तिका यस्ता दर्जन जति छोरीहरू रहेछन् र कामले मातृका आमा र सायद बाबाको नाममा उहाँको हस्बेन्ड बस्नेत काजीको नाम
एकदम एकदमै एकदम एकदमै।
शङ्कर बस्नेत, हजुर हजुर हजुर।
नानीहरूले लिँदा रहेछन् जस्तो छ। यो सबै कामको लागि यो स्टोरी मुलुकलाई सुनाऊ। यो दुःखद पनि छ र सँगसँगै रोमाञ्चक पनि छ। अर्को वात्सल्य रानीलाई प्राप्त भएको छ। त्यसको लागि हामी सबैलाई धन्यवाद।
यो मलाई चाहिँ एउटा कुरा सम्झना आउँछ, यो संसारमा उत्कृष्ट साहित्य लेख्ने मध्ये लियो टोल्स्टोयको नाम प्राथमिकताका साथ लिइन्छ। उहाँले चाहिँ जहिले पनि मानवीय करुणालाई शीर्ष स्थानमा राख्नुहुन्छ। करुणा, माया, दया जस्ता चिजहरू मान्छेको हृदयमा हुनुपर्छ। मुकुन्दजीले ठिकै।